अहिले थाल्ने कहाँबाट भन्ने कुरा धेरै कुरामा हामीले ध्यान दिन पाइरहेका छैनौँ, सकिरहेका छैनौँ। ग्यास छैन, पेट्रोल डिजल छैन। अहिले सबभन्दा टड्कारो समस्या यो बनेको छ, जसले मानवीय संकटको स्थिति बनेको छ। हामी सबैलाई थाहै छ यसका पछाडिको कारण के हो भन्ने, यसप्रति को जिम्मेवार छ भन्ने कुरा। एउटा कुरा म यहाँहरूलाई भन्न चाहन्छु, अहिलेको यो सरकार बनेपछि यो समस्या आएको होइन, नाकाबन्दी यो सरकार बनेपछि सुरु भएको होइन। केही मान्छेले मानिलिउँ त्यस्तो पो हो कि जस्तो गरेका छ, यो अगाडिदेखि नै सुरु हुँदै आएको थियो। अहिलेको सरकार यी समस्याहरू समाधान गर्न अत्यन्तै गम्भीर छ, परिस्थितिप्रति चिन्तित छ, जनताले भोगिरहेका समस्याहरू र दुःखहरूप्रति अत्यन्तै संवेदनशील छ र दुखित छ। नेपाली जनताले एउटा प्राकृतिक विपत्ति भर्खरै भोग्यो। भयानक विनाशकारी भूकम्पले नेपाली जनजीवनलाई ठूलो क्षति पुर्यायो, आहत बनायो र त्यसलाई पुनर्निर्माण गर्नुपर्छ अब, र समाजलाई फेरि सामान्य दिशामा फर्काउनुपर्छ, पुनर्निर्माणका कामलाई अगाडि बढाउनुपर्छ, जनताका दुःखहरू हटाउनुपर्छ भनेर हामी थाल्न खोजिरहेका छौँ, चाहिरहेका। यसै बीचमा सम्पूर्ण प्रयासहरू अवरुद्ध भए। कुनै निर्माण गर्ने हो भने पनि निर्माण सामग्री त्यहाँ पुर्याउनु पर्यो। निर्माण सामग्री पुर्याउन पारवनका बान ढुवानीका सामानहरू चाहिए, त्यसका निम्ति हामीलाई पारवनको सुविधा चाहियो, आवागमनको सुविधा चाहियो, सामान ल्याउन पाउनु पर्यो, सामान पुर्याउन पाउनु पर्यो। एउटा सामानै नआउने, आएको सामान पुर्याउने अवस्था नहुने, यस प्रकारको स्थितिले भूकम्पबाट अत्यन्तै मर्माहत भएको नेपाल, घाइते र दुखित भएको नेपाल अर्को एउटा अकारणको पीडा थोपरिँदा अत्यन्तै मर्माहत भएको छ। मैले धेरै केही भन्नु पर्दैन। लडाईँ हुँदा पनि शत्रुता भएर लडाईँ झगडा पर्यो भने पनि घाइते भयो भने त्यसमाथि प्रहार गरिँदैन। यो हाम्रो शास्त्रको समयदेखि। जब नेपालमा भूकम्प गयो, नेपालीहरू भूकम्पबाट घाइते भए, त्यस्तो अवस्थामा हामीमाथि पेट्रोलियम पदार्थ नदिने, निर्माणका कामहरूलाई सहयोग नपुग्ने, असहयोग पुग्ने गरी, अवरोध पुग्ने गरी हामीले चुलो बाल्न नपाउने अवस्था भयो। घर भत्किएर त्रिपालमुनि बसेका त्यस्तो अवस्थाका जनतालाई त्यो त्रिपालमुनि चुलो बाल्न पनि नपाउने खालको अवस्था अत्यन्तै मानवीय भावनासँग ज्यादै सम्बन्धित र मानवताको उल्लङ्घन। अरू कुरा छोडिदिनुहोस्, यो समुद्रसम्मको आवागमनको हक, भूपरिवेष्टित राष्ट्रको आवागमनको ट्रान्जिट फेसिलिटीको, निर्वाध ट्रान्जिट फेसिलिटीको हक, अथवा कुनै देशसँगका हाम्रा सन्धि सम्झौताका प्रबन्धहरू, ती पनि छोडिदिनुहोस्। विरोधीलाई, शत्रुलाई दुईटा पक्षका बीचमा लडाईँ भयो भने जित्नेले हार्नेलाई गिरफ्तार गर्यो, हार्यो भने पनि गिरफ्तार गर्दाखेरि पनि थुनामा पनि खाना दिएर राख्छ। मित्रलाई दुःख परेका बेला, घाइते भएका बेला खाना नदिएर घाँटी अठ्याउने खालको व्यवहार हो। आश्चर्यजनक मित्रताको हामीले नयाँ परिभाषा खोज्नु पर्ने भएको छ। आश्चर्य लाग्छ, के कारण? हामीले आफूले संविधान बनायौँ, आफ्ना निम्ति संविधान बनायौँ, कसैका विरुद्ध होइन, आफ्ना निम्तिको संविधान बनायौँ। अनि त्यहाँ आपत्ति हुनुपर्ने त कुनै कुरा थिएन। कस्तो संविधान हामीलाई जस्तो चाहियो त्यस्तो बनाउने हो। अत्यन्तै लोकतान्त्रिक संस्थाबाट, लोकतान्त्रिक प्रक्रियाबाट दफा दफामा छलफल, धारा धारामा छलफल गरेर, धारा धारामा भोटिङ गरेर, जनतामा पठाएर, जनताको अभिमत लिएर, जनताका सुझावहरू लिएर व्यापक बहस छलफलका साथ लोकतान्त्रिक संविधान बन्यो। लोकतन्त्रका मूल्य मान्यताहरू त्यहाँ छन्, सामाजिक न्याय र समानताका कुराहरू त्यहाँ छन् र पछाडि परेको हिस्सालाई अगाडि बढाउनका लागि विशेष प्रबन्धहरू पनि गरिएको छ। आरक्षण लगायतका अनेक प्रकारका विशेष प्रबन्धहरू छन्। कुनै प्रकारको विभेद कसैका बीचमा छैन यस संविधानमा। अरू देशका मैले यहाँनिर तुलना गरिरहन आवश्यक पनि देख्दिनँ, तुलना गर्न खोजेको पनि होइन, तर यथार्थ के हो भने जसले जसले औँलो ठडाइरहेका छन् उनीहरूको संविधानभन्दा कुनै अर्थमा कहीँ पछाडि छ भने हामी बहस गर्न तयार छौँ, कुनै अर्थमा पनि पछाडि छैन। अब कस्तो कस्तो सिमाना हुनुपर्छ प्रदेशको भन्ने नेपालीहरूको विषय हो। नेपाललाई नोक्सान पर्ने गरी, नेपालको भौगोलिक अखण्डतामा दीर्घकालीन रूपमा नोक्सान पर्ने गरी वा नेपालको विकासमा अवरोध हुने गरी वा नेपाली जनतालाई असुविधा हुने गरी, नेपाली जनताले सेवा सुविधा सुरक्षा वा सामाजिक सद्भाव वा विकासका सम्भावनाहरू कमजोर हुने गरी कोही मित्रहरूको आग्रह वा कुनै आयातित आग्रहहरू बोकेर कोही आउँछ भने हामीले सरी भन्नुपर्छ। हामी नेपालीहरूका निम्ति काम गर्छौँ, नेपालका निम्ति काम गर्छौँ, कसैका विरुद्ध होइन, आफ्ना निम्ति। हामीले हाम्रो खेतमा धान मकै लगायौँ भने अरूको विरुद्ध होइन, हाम्रो निम्ति लगाउँदाखेरि अरूलाई पिर पर्नु पर्ने केही पनि छैन। हाम्रो चुलोमा हामीले भात रोटी जेसुकै पकाए पनि अरूका विरुद्ध होइन, हाम्रा निम्ति हो, आफूले खानाका निम्ति हो भने अरूले पिर मान्नुपर्ने कुनै विषय हुँदैन। देशको स्थिति यो हो। नेपालले कसैका विरुद्ध केही गरेको छैन, केही सोचेको छैन, केही सोच्ने स्थिति पनि छैन, सोच्न चाहँदा पनि चाहँदैन, सोच्नेवाला पनि छैन कसैका विरुद्ध। नेपाल सबैको मित्र हो, सबैप्रति मैत्री भाव राख्न चाहन्छ, तर त्यसका विरुद्ध हामी जुन एउटा तितो अनुभव भोगिरहेका छौँ त्यो आश्चर्यजनक छ। हामीले एउटा शान्ति प्रक्रिया पूरा गर्यौँ। हिजो द्वन्द्व थियो, त्यसको शान्ति प्रक्रियामा ल्यायौँ, त्यस शान्ति प्रक्रियालाई संयुक्त राष्ट्रसङ्घ समेतको संलग्नतामा पूरा गर्यौँ र हिजो द्वन्द्वरत पक्षहरू आज एक ठाउँमा छन्, शान्तिपूर्ण प्रक्रियामा, लोकतान्त्रिक प्रक्रियामा र विभिन्न ढङ्गले यस प्रक्रियाभित्र छन्। सरकारमा भएर होस् नभएर होस् यस प्रक्रियाभित्र छन्। अस्तिका दिन हाम्रो एकजना छिमेकीको भाषण जेनेभामा सुनियो, पोरपरारका कुरा गरेर यहाँ धम्काउने, हामीले भनेको मान्दैनस् भनेदेखि देखाइदिन्छु भन्ने, उहाँ गएर चाहिँ नि पहिले हिंसा मचाउनेलाई कारवाही भएन भन्ने, शान्ति प्रक्रियाको जानकारी भएन उहाँहरूलाई। यस प्रकारको न्यु खोजाइ उपयुक्त हुँदैन। अब तराईमा जुन समस्या छ, हामी संवाद गर्न तयार छौँ, संवादको माध्यमबाट समस्याको समाधान खोज्छौँ। संवाद जारी छ, वार्ता जारी छ र वार्ताबाट हामी समाधान खोज्न चाहन्छौँ। शान्तिपूर्ण ढङ्गले वार्ताबाट समाधान खोज्ने हाम्रो नीति हो, हाम्रो प्रयास हो र हामी त्यस बाटोमा नै अगाडि छौँ। अहिले तराईको जुन समस्या भनिँदैछ, कुनै पनि समस्या छैन। तराईका मानिसलाई, पहाडका मानिसलाई कसैलाई कुनै प्रकारको भेदभाव छ संविधानमा? कुनै भेदभाव छैन। बरु विशेष व्यवस्थाहरू गरिएको छ, आरक्षणका व्यवस्थाहरू गरिएको छ, मधेसका लागि आयोग बनाएको छ, मधेसका लागि आरक्षणको व्यवस्था गरिएको छ। मधेस भनेको एउटा भूगोल हो, त्यो भूगोल किन पछाडि पर्यो भन्दा त्यहाँको सामन्ती व्यवस्था, सामन्ती प्रथाले त्यो पछाडि पर्यो। कास्की पहाडी दुर्गम जिल्ला छ, अन्नपूर्णादेखि माछापुच्छ्रेदेखि गङ्गापूर्णादेखि हिमाली भेगदेखिको त्यो जिल्ला, त्यहाँको शिक्षाको स्तर माथि हुने, सर्लाहीको शिक्षाको स्तर, महोत्तरीको शिक्षाको स्तर तल हुने, विद्यालय नभएर हो, लगानी नभएर हो, यातायात दुर्गम भएर हो, घर छेउमा स्कुल छन्। तर कास्कीको शैक्षिक स्तर माथि हुनु, साक्षरता प्रतिशत धेरै अगाडि छ, शिक्षाको प्रतिशत धेरै अगाडि छ, तर सर्लाही महोत्तरीहरू पछाडि छन्। त्यसका राज्यको विभेद होइन, अरू कारणहरू छन्, सामाजिक पछौटेपनका कारणहरू छन् जसलाई हामीले खोज्नुपर्छ। उद्योग धन्दा तराईमा छन्, स्वाभाविक हो, पहाडमा उद्योग खोल्ने ठाउँै छैन। तर अहिले जुन तराईमा आन्दोलन नाममा जे चिज भइरहेको छ त्यसले तराईमा उद्योग धन्दा जो थिए ती बन्द भइरहेका छन्, त्यहाँ रोजगारीका अवसर थिए ती बन्द भइरहेका छन्, त्यहाँ जुन उत्पादन थियो त्यो बन्द भइरहेको छ, त्यहाँबाट आउने राजस्व, उत्पादनबाट आउने अरू चिजबाट आउने राजस्व समाप्त भएको छ, त्यहाँका खेती, त्यहाँका टमाटर बारीमा कुहेका छन्, त्यहाँको दुध घोप्ट्याउनु परेको छ, बाटामा फ्याँक्न परेको छ किसानहरूले, त्यहाँको सब्जी खेर गएको छ र अवरोध छ। पारीबाट आउने टमाटर आउँछ, किन टमाटर त बिग्रिने कुरा पनि, टमाटर जति आउँछ ग्यास चाहिँ आउँदैन, आलु प्याज आउँछ, भन्टा घेरौला आउँछ, माछा आउँछ। जनकपुरको माछा पोखरीबाट निकालेर बेच्न पाइँदैन किनभने सवारी साधन चल्दैन, उताबाट ट्रकमा माछा आउँछ। यता टमाटर किनेर बजार पठाउन पाइँदैन, बन्द छ, पारीबाट ट्रकका ट्रक टमाटर आउँछ। नाकाबन्दी छैन, भित्रको कारण नै हो, बाहिरको कारण होइन। ग्यास र तेललाई, पेट्रोललाई भित्री कारण हुन्छ, टमाटर पठाउने जति अहिले पठाएको पनि नेपालीलाई पेटभरि खान पुग्ने गरी टमाटर आएको छ, पकाउने केमा, काँचै पिन्दै खाँदै। अवस्था यस प्रकारको छ। यसमा सञ्चार माध्यमको सम्बन्धमा यहाँहरूले भन्नुभएको छ, त्यो ठिक हो। हामी स्वतन्त्र, निर्बाध, सुरक्षित र सम्मानित मिडियाको पक्षमा छौँ, पत्रकारिताको पक्षमा छौँ। मर्यादित हुनु पर्यो, निर्बाध हुनु पर्यो, सुरक्षित हुनु पर्यो। एउटा शब्द म उहिलेदेखि पनि मैले भन्ने गरेको शब्द पनि दोहोऱ्याउँछु, जिम्मेवार पनि हुनु पर्यो। अहिले सञ्चार माध्यमहरूको कतिपय ठाउँमा दुईटा कुरा देखिया छ। एउटा, अनुकूल ठाउँमा सञ्चार माध्यमहरूले निर्भीकताको कुरा गर्ने, कुनै बार बन्देज पत्रकारले मान्दैन भन्ने कुरा गर्ने, अलिकति अप्ठ्यारो पऱ्यो भने के गर्ने, हामीलाई त अब त्यहाँ कठिनाइ छ, डर त्रास आउँछ, अनेक हुन्छ, त्यसकारण हामी बाध्य छौँ, यसै गर्नुपर्छ हामीले भन्ने। प्रेस जगतलाई बाध्य पार्ने प्रवृत्तिहरू, थर्काउने तर्साउने, आगो लगाइदिन्छौँ भन्ने अनेक प्रकारका प्रवृत्तिहरू पनि छन्। जेसुकै भए पनि देशको सार्वभौम सत्तालाई होच्याउने खालका, देशको स्वतन्त्रतालाई होच्याउने खालका, राष्ट्रिय हितलाई अवमूल्यन गर्ने खालका, देशको भौगोलिक अखण्डतालाई अवमूल्यन गर्ने खालका वा राष्ट्रिय स्वाभिमानलाई अवमूल्यन गर्ने खालका स्वतन्त्रताका नाउँमा ती कुराहरू सरकारको प्रश्न होइन, नेपाल सिङ्गो राष्ट्रको प्रश्न हो, नेपाली समाजको प्रश्न हो। त्यो कुरा स्वीकार्य हुँदैन नेपाली जनतालाई। सार्वभौमिकतालाई अन्डरमाइन गर्ने कुरा, अखण्डतालाई अन्डरमाइन गर्ने कुरा, शान्तिलाई खलबल्याउने कुरा, हिंसा भड्काउने कुरा, सामाजिक सद्भाव बिथोल्ने कुरा, क्षेत्रीयतावाद मचाउने कुरा, यी कुराहरू नेपाल र नेपालीको हितमा छैनन् र सञ्चार माध्यमको स्वतन्त्रताका नाउँमा यस्ता कुराहरूलाई कसैले दुरुपयोग गर्छ भने त्यो उचित कुरा होइन। यतापट्टि सञ्चार माध्यमहरू, सञ्चारकर्मीहरूको ध्यान जानुपर्छ र यस क्षेत्रमा रहेका तपाईहरूका जस्ता सङ्गठनहरूले, यो सङ्गठन तपाईहरूका जुन सङ्गठनहरू छन्, जुन माध्यम छन्, यो जागिर मात्रै होइन होला, यो देशको रक्षा, देशको हित, देशको सेवा होला। मलाई लाग्छ पहिलो कुरा त यो त देश सेवा होला नि। त्यसकारण हामी जुन धरतीको सास फेरिराखेका छौँ, जुन धरतीको हावामा सास फेरिराखेका छौँ, जुन धरतीमा पानी खाइरहेका छौँ, जुन धरतीमा हामी जन्म्यौँ हुर्क्यौँ, जुन धरतीमा हामी बसिरहेका छौँ, बाँचिरहेका छौँ, त्यसप्रति हाम्रो केही जिम्मेवारी हुन्छ। जुन देशप्रति हाम्रो जिम्मेवारी हुन्छ। यसको अर्थ मैले कुनै हक अधिकारमा अङ्कुश लगाउनु पर्छ भन्ने कुरा मान्दिनँ। सम्पूर्ण रूपमा प्रेसलाई स्वतन्त्र रहन दिनुपर्दछ। प्रेस उत्तरदायी पनि हुनुपर्दछ। स्वतन्त्रता भनेको अराजकता होइन, स्वतन्त्रता भनेको देशको अहित हुने कुरा होइन। हामीले परिपक्वतातिर जानुपर्छ। मेरो आग्रह त्यो छ। हामी धेरै अप्ठ्यारो असहज अवस्थामा छौँ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, नेपाल अप्ठ्यारोमा छ। यति बेला देशप्रेम प्रकट भएन भने, भोक लागेको बेला तपाईँको खल्तीको पैसा काम लागेन भने त्यो पैसा अघि पछि कहिले काम लाग्छ? भोक लागेको बेला तपाईँले किनेर खानुहुन्न भने अनि भोकले मरिसकेपछि के गर्ने, त्यो दाउरा किन्ने? यति बेला हामीलाई राष्ट्रिय भावना, राष्ट्रिय एकताको भावना चाहिएको छ। म तपाईँहरू मार्फत नेपाली जनताप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु, नेपाली जनताको राष्ट्रवादको प्रशंसा गर्न चाहन्छु। यो असाधारण राष्ट्रवाद छ नेपालीहरूमा, असाधारण देशभक्ति छ नेपालीहरूमा। हाम्रो अगाडि कुनै विकल्पै छैन। हामी विकल्पहीन अवस्थाभित्र विकल्प खोजिरहेका छौँ। यही विकल्पहीनताका बीचमा विकल्प खोजेर समस्याको हामीले समाधान गर्नु छ। अब तपाईहरूले मलाई बधाई ज्ञापन गर्नुभएको छ। म महासंघ लगायत, पत्रकार महासंघ लगायत सबै सङ्घ संस्थाहरू, सिँगै सञ्चार माध्यम, सञ्चार जगत, सञ्चारकर्मीहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूले मलाई जुन शुभकामना दिनुभएको छ त्यसलाई मैले शिरोधार्य गर्छु। मैले तपाईहरूको शुभकामनालाई देशका निम्ति, जनताका निम्ति, मानव जातिका निम्ति इमान्दारिताका साथ अगाडि बढाउँछु। अहिलेको परिस्थिति तपाईहरूले देख्नुभएको छ। कतिवटा कुरा तपाईहरूलाई अलिअलि मन नपर्ने हुन सक्छन्, त्यो मलाई थाहा छ, तर मैले सहज रूपमा गरिराखेको छैन त्यो कुरा। यो मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ जस्तो। यो विकट अवस्थामा विकटताको सामना पहिलो कुरा, देशको रक्षा, यसको प्रतिष्ठा, यसको गौरव र हामी जुन एउटा छेदविच्छेद भएको अवस्थामा छौँ त्यसबाट अगाडि बढाउने कुरा चाहिँ मुख्य छ। त्यसकारण अरू सानातिना कुरामा अल्झिने भन्दा पनि मैले त्यस कुरामा ध्यान दिनुपर्छ। नेपाल यसै गरिब छ, नम्बर 1। यस गरिब देशलाई विकासको अभियान चलाएर के गरौँला भनेको भूकम्पले ध्वस्त बनाइदिएर अर्को एउटा त्रासदी खडा गरिदियो, त्यसको सामना गरेर उठाउनु छ नेपाल, अर्को कुरा। अहिले 5 अरबभन्दा बढी महान मित्रताको परिणामले हामी क्षति भोगिरहेका छौँ, 5 खरबभन्दा बढी। हामी नेपालमा दक्ष जनशक्ति उत्पादन गर्न चाहन्छौँ, तर हाम्रा बालबालिकाहरू स्कुल कलेज जान पाउँदैनन्। हामी स्वास्थ्य सुविधा उपलब्ध गराउन चाहन्छौँ, त्यसलाई बढाउन चाहन्छौँ, भइरहेको ट्याब्लेट खान पनि अस्पताल जान पाउँदैन, डेलिभरीका लागि महिला अस्पताल जान पाउँदैनन्, जाँच्नका लागि बिमारी जान पाउँदैन अस्पताल, औषधिको अभाव भइराखेको छ, रोजगारीको अवस्था छैन, रोजगारी समाप्त हुँदैछ, मलखाद पाइएको छैन, कृषि अवस्था बर्बाद भएको छ, कच्चा पदार्थको अभाव, पेट्रोलियमको अभाव जस्तो स्थितिमा हामीसँग बिजुलीको सर्टेज त छँदै थियो, यो अवस्था छ। तर म तपाईँहरूलाई ढुक्कले के भन्न चाहन्छु भने मैले एक वर्षभित्र लोड सेडिङ खत्तम गर्ने गरी अभियान चलाउँदैछु र एक वर्षभित्र लोड सेडिङ पत्यार लाग्दो खालको छैन, सामान्यतया हुन सक्दैन। म सामान्य अवस्थाले नै अगाडि बढ्ने पक्षमा पनि छैन, सामान्य अवस्थामा हुन सक्दैन, असामान्य अवस्थामै गर्ने हो। अब नेपालको जनजीवनको हाम्रो ढाँचा, हाम्रो तरिकामा परिवर्तन आउँछ। हामी कतिपय ठाउँहरूमा सोलर सिस्टमलाई तत्काल जोड दिन्छौँ। अहिले बिजुलीका अनगोइङ प्रोजेक्टहरू जो छिटै तयार गर्न सकिन्छ त्यसलाई तीव्रताका साथ गर्छौँ। अब काठमाडौँमा फेरि ट्रली सुरु गरिन्छ। काठमाडौँमा सोलर बसहरू, आधुनिक बसहरू, ब्याट्रीका ट्याक्सीहरू हामी सुरु गर्छौँ र नेपाली जीवनको ढाँचा अलिकति परिवर्तन हुन्छ। अब ग्यासमा भन्दा बढी बिस्तारै हामी विद्युतको प्रयोगतिर बढी जान्छौँ, यसको हामी तयारी गर्छौँ। नेपाल र नेपालीको आँखा खुल्दैन भने आँखा च्यातेर खोलिदिए हाम्रा साथीभाइहरूले, अब पनि नखुलेर हुँदैन। हाम्रो आँखा त यसरी फटाएर हेर देख, तिम्रो कहाँ छौ, कुन ठाउँमा छौ, कुन समयमा छौ, कस्तो हालतमा छौ, त्यो कुरा साथीभाइहरूले हामीलाई बताइदिएपछि नेपाल त्यसलाई महसुस गरेर नै अगाडि बढ्छ। नेपालीहरू देशभक्त छन्, नेपालीहरूले देश बनाउँछन्। देश बनाउने कामको नेपाली जनताले मलाई प्रधानमन्त्रीको ठाउँमा पुर्याएका छन्। सारा प्रतिकूलता झेलेर नेपाललाई नयाँ बाटोमा लाने, त्यस कामको अगुवाई गर्ने मेरो जिम्मा हो। त्यो तपाईहरु हेर्दै जानुस्, केही समयभित्र त्यो गर्छु। म तपाईहरुको साथ सहयोग चाहन्छु। भ्रम अन्यल नरहोस्, तपाईहरुबाट साथ सहयोग पाऊँ। नेपाल आधुनिक ढंगले अगाडि बढ्छ, नेपालमा परिवर्तन हुन्छ। मैले भनेको छु, मैले व्यापक रूपमा आवासका प्रबन्धहरू गर्छु, तर हामी यस्तो अवस्थामा छौँ, मान्छे पालमुनि बसेका छन्, हिउँद लागिसक्यो, न सामग्री छ, न पठाउने ट्रक पाइन्छ, न केही पाइन्छ, न त्यहाँ त्यो विस्थापितलाई स्थापित गर्न पाइन्छ। हालत त्यो छ, हिउँद आइसक्यो। अब प्रधानमन्त्रीलाई गाली गरेर डोकामा बोकेर सामान पुर्याउने, एक दुई डोका भए पनि म पुर्याउँथेँ। यो त एक दुई डोकाको कुरा त होइन। एउटा सिलिन्डर कतै भएदेखि डोकामा बोकेर म सिलिन्डर पुर्याइदिन्थेँ, तर काठमाडौँमा कमसेकम 30वटा बुलेट हामीलाई चाहिन्छ, देशभरिमा 85-90वटा बुलेट चाहियो होला दिनमा। यसको सामना गर्ने तयारी सोच हामी गर्दैछौँ र छोटो समयभित्र नेपालको काया पलट गरिनेछ। म गाउँमा जन्मिएर आएको मान्छे, यस ठाउँमा पुगेको, नेपाली जनताले पुर्याएको, अमन चैन गर्न आराम गर्नका लागि होइन। त्यसै कारण म काम पनि 18 घण्टा गर्छु। 18 घण्टा व्यस्त मात्रै रहने होइन, उपलब्धिमूलक ढङ्गले व्यस्त रहन्छु। म तपाईँहरूको साथमा हुँ, तपाईँहरूको साथमा म छु, सरकार छ। धन्यवाद।